नमस्ते किसान दाजुभाइ तथा दिदीबहिनीहरू, यो मेरो भक्तपुरे लोकल काँक्रा लगाइराखेको छु यहाँ, हेर्नुहोला। झन्डै झन्डै लगाएको एक महिना हुन आँट्यो। हेर्नुहोला, एक महिनामा यत्रो भइसकेको छ, यत्रो भइसकेको छ। अब यसलाई 3G cutting गर्ने बेला भएको छ। 3G कटिङको लागि हामीहरूले सबभन्दा पहिला यसको 10वटा पात आउनुपर्छ। 1 2 3 4 5 6 7 8 9 10, झन्डै 10 पात आइसकेको छ। अब यसलाई के गर्ने त भन्दाखेरि यसको 3G, अब यसको टुप्पा काटिदिने, टुप्पा काटिदिने। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु होला, यसरी चुडाइदिने। चुडाइसकेपछि अब यो 3G cutting भयो। तपाईँको यहाँदेखि र यहाँदेखि आएको हाँगा राख्ने, अरू सबै यसरी फालिदिने। मुन्टाहरू आएको छ, हेर्नु होला, मुन्टाहरू धेरै हाँगा हाल्छ यसले। यसरी चुडाइदिनु होला, यसरी चुडाइदिनु होला है त। यति गरिसके पछाडि अब यत्तिकै राख्ने। जब तपाईँको यसबाट र यसबाट आएको हाँगाहरू मात्र राख्ने, अरू हाँगा पुरै फालिदिनुपर्छ। हेर्नु होला, मैले फालिसकेको छु। फेरि पनि आयो भने फेरि पनि यसलाई चिमोटेर फालिदिनुपर्छ। योबाट आएको हाँगा र योबाट आएको हाँगा मात्र राख्ने। राखिसकेपछि फेरि यसबाट आएको हाँगाको पात 10 पातसम्म आएपछि फेरि त्यसलाई पनि चुडाइदिने, यताको पनि चुडाइदिने अनि त्यत्तिकै छोडिदिने। यसलाई भन्छ 3G cutting. 3G cutting गर्दाखेरि के हुन्छ भने फल अत्याधिक लाग्ने गर्छ। अब हेरौँ अर्को भिडियोमा मैले तपाईहरुलाई यो काँक्राको बिरुवा देखाइराख्ने छु। यसलाई थाक्रा पनि दिनुपर्छ, अब थाक्रा दिनेछु। अनि फेरि यसबाट आएको हाँगा र यसबाट आएको हाँगालाई मैले राखेर फेरि त्यसलाई त्यसको पनि मुन्टा काट्नुपर्छ। 10 पात आएपछि यताको हाँगादेखि आएको पात हाँगाको 10 पात आएदेखि फेरि मुन्टा चुडाइदिने, यसको पनि सेम त्यस्तै गरिदिने। यसो गर्दाखेरि पोथी फुल अत्यधिक लाग्ने गर्छ र पोथी फुल अत्यधिक भएपछि फल पनि धेरै लाग्ने गर्छ। ल हेर्दै गर्नुहोला साथीभाइहरू मेरो भिडियो। मैले यसलाई अर्को चोटि फेरि देखाउने नै छु। ल हेर्नुहोला मेरो काँक्राहरू। यसको डिस्टेन्स भनेको यो बिरुवादेखि पल्लो बिरुवाको डिस्टेन्स लगभग 1 मिटर छ भने यसपट्टि चाहिँ योपट्टि चाहिँ 2 मिटरको छ। एक साइड 1 मिटर, एक साइड 2 मिटरको ग्याप राखेर मैले लगाएको छु बिरुवाहरू। हेर्न सक्नुहुनेछ। सबै अब 3G cutting गर्ने बेला भइसकेको छ। हेर्नुहोला, ठ्याक्कै 1 महिना हुन आँट्यो। यसलाई 3G cutting गर्छु मैले सबै। अनि फल कतिको लाग्छ, फुल कतिको लाग्छ अर्को भिडियोमा देखाउने नै छु। अहिलेलाई भने यति नै। जय कृषि।